तर त्यही हामीले अब क्लाइन्टले के सोचिरहेको छ त्यो हिसाबले त्यो हेऱ्यो भने हामी डिजाइन बनाउँदा बनाउँदा पनि कस्तो डिजाइन फाइनलमा कस्तो हुनसक्छ त्यो पनि हामीले बुझ्न सकिन्छौँ। अनि easier to create the final design। अब त्यो ब्लु प्रिन्ट एउटा भइसकेपछि, हातमा भइसकेपछि फाइनल डिजाइन बनाउन एकदम सजिलो हुन्छ। Better design overall. अब वेबसाइटमा के हुनुपर्छ, कुनै पनि बेसिक एउटा वेबसाइटमा कस्तो के हुनुपर्छ र कस्तो हुनुपर्छ वेबसाइट भन्नाले पहिला सुरु वेबसाइट भनेको मिनिमल अनि सिम्पल अनि एकदमै क्लिन डिजाइन, अहिले एकदमै मतलब मोडर्न डिजाइन एउटा हुनुपर्छ। अनि एकदमै इन्टरेक्टिभ र सोसियल हुनुपर्छ अहिलेको वेबसाइटहरू भनेको, किनभने अहिले सोसियल मिडियाहरू पनि एकदमै चलिरहेछ अनि एकदम इजिली सेयर गर्न मिल्छ होइन टपिकहरू। अनि इजी नेभिगेसन, अब कुनै पनि पेजबाट यताउता नेभिगेट गर्नलाई हामीलाई वेबसाइटबाट एकदमै सजिलो होस्, धेरै दुःख गरेको नपरोस् होइन, अनि नेभिगेसनहरू पनि सजिलो हुनु पऱ्यो। अनि कन्सिस्टेन्सी इन डिजाइन हुनुपर्छ। कस्तो भन्नाले अब एउटा डिजाइन, एउटा तरिकाको डिजाइन बनाएपछि अब त्यही डिजाइनको स्टाइल एउटै फलो गर्नु पऱ्यो होइन। एउटा पेजमा एउटा डिजाइन, अर्को पेजमा अर्को डिजाइन त्यसरी बनाउनु भएन, त्यो मान्छेलाई हेर्ने मान्छे पनि राम्रो लागोस्। अनि कन्क्लुसिभ एन्ड इन्फर्मेटिभ हुनुपर्छ। अब क्लाइन्टले के खोज्छ होइन, अब युजरले के खोज्छ कुनै पनि वेबसाइट बनाउँदाखेरि त्यो हामीले वेबसाइटमा बनाउन सक्नुपर्छ। प्रोसेस, अब हाम्रो स्केच, अब स्केच टु पिएसडी कसरी बनाउनु त भन्दाखेरि पहिला सुरु प्रपर कम्युनिकेसन गर्नु पऱ्यो क्लाइन्टसँग। अब क्लाइन्टले के खोज्छ, युजरले के खोजिरहेको हुन्छ, कुनै पनि डिजाइन बनाउँदाखेरि अब यदि युजरले एउटा कुरा खोजेछ अनि अब हामीले एउटा कुरा अर्कै कुरा दिइरहेछ भने त्यो वेबसाइटको खास मतलबै भएन। त्यसैले अब प्रपर कम्युनिकेसन हुनु पऱ्यो, नोट्सहरू लिनु पऱ्यो होइन, क्लाइन्टसँग डिजाइन कस्तो हुन्छ, युजरले के खोज्छ, त्यो मेन मेन पोइन्टहरू चाहिँ अब नोट लिनुपर्छ। अनि आइडिया इन्क्युबेसन र रिसर्च, अब रिसर्च गरेर अब हामीले कुनै पनि डिजाइन बनाउन अगाडि के कस्तो अहिले रिसर्चमा जानु पऱ्यो, अब अहिलेको डिजाइनहरू के फेमस भइरहेछ, कुन चाहिँ अहिले नर्मली चलिरहेछ, अनि कस्तो तरिकामा डिजाइन बनाउनुपर्छ त्यो हामीले अब रिसर्च पनि गरेर इन्क्युबेसन अथवा सोचेर कुनै टाइम एकछिन टाइम लिएर सोच्नुपर्छ। अनि क्रिएटिङ the mockup, अब एउटा मकअप बनाउनलाई अब त्यो पुरा रिसर्च गरेर अनि सोचेर क्लाइन्टलाई सोधेर प्रपर कम्युनिकेसन गरेपछि मात्रै एउटा मकअप बनाउनुपर्छ। रिभ्यू अफ the design, अब डिजाइन यसो हेरेर आफूलाई कस्तो लाग्छ, क्लाइन्टले कस्तो सोध्छ होला, त्यस्तो एउटा आइडिया बनाउनु पऱ्यो होइन। अनि फाइनलाइज the design, अब डिजाइन बनाउँदाखेरि सिधै कस्तो डिजाइन अब आफूलाई चाहेको कस्तो हो होइन, क्लाइन्टले खोजेको कस्तो हो, त्यो एउटा फाइनल बनाउनु पऱ्यो। अनि एउटा फाइनली चाहिँ अनि हाम्रो पिएसडी बनाउनुतिर लाग्ने हुन्छ। Thank you. अब हामी मकअपतिर जाउँ। पेपर र पेन्सिल तयार गर्नु। अब अहिले अब कस्तो वेबसाइट बनाउँदाखेरि फर्स्ट सुरु के चाहिन्छ भन्दाखेरि अब यतातिर आउँदा एउटा हेडर चाहियो कुनै पनि वेबसाइटलाई। हेडरमा कस्तो हुनु पऱ्यो भने एउटा कम्पनीको लोगो एउटा हुनु पऱ्यो होइन। अनि नेभिगेसनहरू कतातिर नेभिगेसन बारहरू साइड साइडमा लेफ्ट यता राइट साइडमा चाहिँ हाम्रो नेभिगेसन हुन्छ, लेफ्ट साइडमा चाहिँ लोगो युजली त्यस्तै हुन्छ।
बेसिकली हामीलाई चाहिँ अब के गर्ने, लेफ्ट साइडमा लोगो राख्ने, लेफ्ट साइडमा चाहिँ लोगो, हेलो, लेफ्ट साइडमा चाहिँ हामी लोगो राख्ने भयो। कम्पनी कुनै पनि अब हामी बनाउला कम्पनीको लोगो राख्ने लेफ्टमा राख्ने भयो, यताबाट राख्ने मिल्दैन। अनि राइट साइडमा चाहिँ कुन चाहिँ राख्ने भने हामी राइट साइडमा चाहिँ हामी पेज नेभिगेसनहरू, होम बटन भयो, अनि अबाउट अस, कन्ट्याक्ट अस, सेटिङ्सहरू होइन, त्यस्तो नेभिगेसन बटनहरू राख्न पाउनु भयो हामीले बेसिकली। अनि यो चाहिँ हाम्रो के भने हेडर पार्ट भयो हाम्रो, हेडर पार्ट हाम्रो हेडर भयो होइन। अब युजली हेडरको लागि हामी कति जति भन्दा नि कति स्पेसिङ चाहिँ कति 50 100 पिक्सल्स जति, 100 कि 150 जति पिक्सल्स जति छोड्दा ठिक हुन्छ है। अनि अब हेडर पार्ट सिधेपछि हामी जाउँ अब हाम्रो फिचर्ड इमेज, स्लाइडर इमेजहरूमा। अब हामीले स्लाइडर इमेजतिर जाँदाखेरि चाहिँ कस्तो मेन फिचर्ड इमेज हुने भयो यो पेजलाई एकदमै अट्र्याक्टिभ बनाउनलाई अनि एकदमै राम्रो डिजाइन बनाउनलाई फिचर्ड इमेज राख्छौँ होइन। फिचर्ड इमेजमा चाहिँ बेसिकली कस्तो के के हुनुपर्छ भन्दाखेरि एउटा मेन इमेज हुनुपर्ने भयो। अनि त्यसमा हामीले नर्मल बटनहरू अनि टेक्स्टहरू, मतलब हाम्रो कम्पनी कस्तो छ, के गर्छ, हाम्रो कम्पनीको मेन सर्भिस के हो त्यो भनेर डिनोट गर्न पाउनु भयो होइन। अनि भिडियोज पनि राख्न मिल्छ, किनभने अब वेबसाइटमा अब आफ्नो क्रिएटिभ, आफ्नो चाहिने अनुसार अब कस्तो चाहिने हो होइन, भिडियो पनि राख्न मिल्छ। यो भयो हाम्रो फिचर्ड इमेजको स्लाइडर सेक्सन।
नेट चाहिँ कनेक्ट भइसकेको छ। हामीले चाहिँ अब लोगो चाहिँ यहाँ छ होइन, लोगो हाम्रो पिएचडीमा चाहिँ हो, अहिले चाहिँ होइन, तर नेट चाहिँ कनेक्ट मात्रै भयो।
नेट कनेक्ट
पासवर्ड चाहिँ यहाँ छ। पासवर्ड।
अब मेन अब फिचर स्लाइडर भइहाल्यो, हेडर भइहाल्यो। अब हामी मेनतिर बडी, मेन अब हाम्रो कन्टेन्टतिर जाउँ पेजको।
Hello hello. Hello hello hello. About us section. अब हामी फर्स्ट सेक्सनमा चाहिँ के राख्छौँ भन्दाखेरि अबाउट अस, कम्पनीको बारेमा, कम्पनीले के प्रोभाइड गर्छ होइन, के सर्भिसहरू प्रोभाइड गरेर हुन्छ। त्यसमा बेसिकली हामी के के राख्छौँ त भने अब हाम्रो के स्पेसल फिचर्सहरू कम्पनीको के के छ त्यो राख्नु पाउनु भयो होइन। यो चाहिँ हाम्रो फर्स्ट सेक्सन भयो, मेन कन्टेन्टको।
कति बाई कति भनेर हुँदैन नि लिमिटेसन।
कन्टेन्ट सेक्सन सेक्सन छुट्याउनलाई चाहिँ हामी के युज गर्न सक्छौँ भन्दाखेरि कल टु एक्सनहरू कि त फेरि सिम्पल इमेजहरू युज गर्न मिल्छ होइन। अब सब सेक्सन बनाइसकेपछि अब एउटा सेगमेन्टेसन गर्नलाई यस्तै एउटा सेगमेन्टेसन भनौँ। कल टु एक्सन बटन भन्नाले अब हाम्रो के के अब इजिली नेभिगेट गर्नलाई अब ल सपोज अबाउट अस सेक्सनहरू भयो, त्यसपछि अब कन्ट्याक्ट असको सिम्पल बटनहरू बनाइदिने, त्यसलाई अब कल टु एक्सन भनिन्छ होइन। बाई our थिङ्सहरू भयो, बाई our प्रडक्टहरू त्यस्तो राख्नु पाउनु भयो। अनि अब सेगमेन्टेसन अब अर्को सेक्सनतिर जाउँ हामी। कन्ट्याक्ट असहरू भयो अर्को सेक्सनमा। यसमा हामी अब सोसियल आइकनहरू राख्नु पाउनु भयो, इमेल न्युज लेटरहरू फलो